राजनीतिक दलहरू स्वघोषित रूपमा प्रधानमन्त्री तोकेर फागुन 21 को चुनावी मैदानमा होमिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अघि सार्दा नेपाली काङ्ग्रेसले सभापति गगन थापा अघि सारेको छ। रासोपाले वरिष्ठ नेता बालेन्द्र शाह बालेन र नेकपाले पुष्पकमल दाहाल प्रचण्ड भावी प्रधानमन्त्रीका क्यान्डिडेट मानेका छन्। ओली र प्रचण्ड तीन तीन पटक प्रधानमन्त्री भइसकेका पात्र हुन् भने बालेन र गगन पहिलो पटक प्रधानमन्त्रीको रेसमा छन्। प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्न हतारो गरेका दलहरूले चुनावको सम्मुखमा पुगिसक्दा पनि राजनीतिक घोषणापत्र ल्याउन भने ढिलाइ गरिरहेका छन्। बरु एकअर्काप्रति हल्का टिप्पणीमा व्यस्त हुँदा भिजन र एजेन्डाविहीन बनेका छन्। नयाँ अनुहार मानिएका बालेनको बोली फुटेको छैन। विषम परिस्थितिमा मुलुकको सङ्कट समाधानमा गम्भीर हुनुपर्ने नेताहरू झण्डा मुनिको राजनीतिमै रुमलिएको देखिन्छ।
नेपालको समग्र राजनीतिक दलहरूमा हुनुपर्ने जति समावेशिता चाहिँ छैन, त्यो कुरा म स्वीकार गर्दछु। तर आगामी दिनमा बिस्तारै हामीले सबै तह र तब्काबाट आफ्ना नेता कार्यकर्ताहरूको क्षमता अभिवृद्धिमा चाहिँ हामीले ध्यान दिनुपर्ने जरुरी देखिन्छ।
गगनको एजेन्डा स्थायित्व, सुशासन र रोजगारी। भदौ 23 र 24 को जेएनजी आन्दोलन लगत्तै आफ्ना गल्तीको पश्चाताप गरेका काङ्ग्रेस सभापति गगन थापा भावी प्रधानमन्त्रीका उम्मेद्वार हुन्। पार्टीमा शेरबहादुर देउवालाई किनारामा पुर्याउनेदेखि पार्टी नेतृत्व कब्जा गर्न सफल भएका उनी मुलुकको वर्तमान सङ्कट समाधानका लागि अन्यभन्दा चिन्तित देखिन्छन्। गगनले स्थायित्व, सुशासन र रोजगारीको मुख्य एजेन्डा अघि सारेका छन्। गरिबी, बेरोजगारी र बिचौलियाको अन्त्य गर्न नीतिगत सुधार आवश्यक रहेको र त्यसका लागि कानुन संशोधन गर्नुपर्ने उनको बुझाइ छ।
पहिलो कुरा हामीले कानुनमा सुधार गर्नुपर्नेछ। सडक ऐन मात्र हाम्रो 48 वर्ष पुरानो छ, सडकको नियमावली त बनेकै छैन। सार्वजनिक खरिद ऐन करिब 20 वर्ष भयो। अहिले हामीले गरेको अध्ययनले के भन्छ भने पूर्वाधार समयमा बन्ने कुराको लागि हामीले संशोधन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने, खारेज गर्नुपर्ने कानुनहरू हामीले हेरेको करिब करिब 3 दर्जनभन्दा बढी कानुन, त्यसलाई नचलाउने हो भने हामीले बाहिर जति हल्ला गरे पनि हाम्रो पूर्वाधारहरू समयमा बन्न सक्दैन। कुन कानुनको के चलाउने, कुन खारेज गर्ने, यसको सबै हामीले तयारी गरेका छौँ। योजनाको छनौट गर्ने कुरादेखि नै समस्या सुरु हुन्छ, काहीँ राजनीतिक हस्तक्षेपबाट सुरु हुन्छ, काहीँ अन्य दबावको कारणले गर्दा सुरु हुन्छ।
प्रतिनिधि सभा चुनावका लागि सर्लाही 4 रोजेका गगनले पार्टीको घोषणापत्र माघ अन्तिम साता आउने दावी गरेका छन्। यद्यपि अहिलेसम्म कुनै सुरसार छैन। मौन बालेन आगामी रोडम्यापबारे अस्पष्ट। माघको पहिलो साता जनकपुर धामको सभालाई सम्बोधन गरेका रासोपा वरिष्ठ नेता बालेन शाहले त्यसयता मुख खोलेका छैनन्। आम नेपाली मतदाता र उनका शुभेच्छुक देशप्रति उनको सोच र विचार सुन्न आतुर छन्, तर उनी मौन विद्रोहमा छन्। जेएनजी आन्दोलनको स्टेक होल्डर र त्यसयताको राजनैतिक परिवर्तनको अदृश्य कमान्डर रहेका बालेनले मुलुकको वर्तमान समस्या समाधानको बाटो अर्थात् रोडम्यापबारे स्पष्ट पार्न ढिलाइ गरिरहेका हुन्। उसो त उनले चुनावी प्रचारका लागि देश दौडामा पुग्दा सामाजिक सञ्जाल मार्फत साङ्केतिक प्रतिक्रिया दिने गरेका छन्। बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको रासोपाले पनि अहिलेसम्म चुनावी घोषणापत्र तयार गरिसकेको छैन। बरु बालेन झापा 5मा एमाले अध्यक्ष ओलीलाई पराजित गर्ने धुनमा छन्। रासोपाले फागुन पहिलो साता घोषणापत्र ल्याउने बताइसकेको छ। पुरानै ढर्राका ओली। तत्कालीन भदौ 23 र 24 को जेएनजी आन्दोलनको बलमा सत्ताच्युत हुन पुगेका एमाले अध्यक्ष केपी शर्मा ओली युवा आन्दोलनलाई प्रतिगमन भनिरहेका छन्। आन्दोलनमा विद्यार्थी बालबालिकासहित 76 जनाले ज्यान गुमाए पनि अहिलेसम्म पश्चाताप गरेका छैनन्। बरु आगामी चुनावमा देश जलाउनेहरू र देश बनाउनेहरू बीचको लडाईँ भनिरहेका छन्। 11औं महाधिवेशन मार्फत तेस्रो पटक पार्टी नेतृत्वमा पुगेका ओलीले देश र जनताका लागि नयाँ कार्यक्रम र नीतिमा चासो दिएका छैनन्। तर सामाजिक कार्यक्रममा आफैलाई पिरोल्ने घर घरमा ग्यासका पाइपलाइन र रेलमार्गको चर्चा गर्न भने छाडेका छैनन्।
एउटा आम निर्वाचन लडेको छैन, प्रधानमन्त्री हुन्छु भनेर भनिदिया छ, हुन्छ भनिदिया छ, प्रचार गरेका छ, हो हल्ला मचाएको छ, हो कि क्या हो भन्ने जस्तो पारेको छ, एउटा चुनाव लडेको छैन। कतिपय यस्ता मान्छे प्रधानमन्त्री हुन्छु भनेर पनि अगाडि बढेको, अगाडि सरेको देखिन्छ, जससँग काम गर्ने कुनै अनुभव छैन। अनुभव भएको त पुरानो भइहाल्यो। त्यसकारण हामीले सही कुरा बुझाउनु पर्छ। देश चलाउनु भनेको गुच्चा खेल्नु होइन, देश चलाउनु कुनै ख्याल ठट्टा होइन।
प्रचण्ड पनि आरोप प्रत्यारोपमै व्यस्त। जेएनजी आन्दोलन लगत्तै पार्टी एकीकरण र ध्रुवीकरण गरेर नयाँ सिराबाट अघि बढेको बताउने गरेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि राजनीतिक आरोप प्रत्यारोपमा व्यस्त छन्। नेपाली विशेषताको समाजवाद ल्याउने भनेर होमिएका प्रचण्ड पछिल्लो समय नयाँ दलप्रति आक्रामक देखिन्छन्। जेएनजी आन्दोलनलाई स्वागत गरेका प्रचण्डले नयाँप्रति कटाक्ष गर्नु बाहेक अन्य कुनै रोडम्याप पेश गर्न सकेका छैनन्।
पपुलिजम एउटा लोकप्रियतावाद जसरी विश्व प्रतिक्रियावादले भन्छु म, विश्व साम्राज्यवादले विभिन्न देशमा लोकप्रियतावादलाई, पपुलिजमलाई प्रस्तुत गर्ने र अनि लोकतन्त्रका विरुद्ध, समाजवादका विरुद्ध प्रहार गर्ने गरेको छ। नेपालमा पनि त्यही अन्तर्राष्ट्रिय फेनोमेना, इन्टरनेसनल जे फेनोमेना हो त्यसैलाई रिपिट गर्ने र यहाँ लोकतन्त्रमाथि प्रहार गर्ने अहिलेको भूराजनैतिक चलखेल जस्तो छ त्यसबाट यहाँ हस्तक्षेप गर्ने कोसिस भएको छ।
आम चुनावको सम्मुखमा पुग्दा समेत स्वघोषित प्रधानमन्त्रीका उम्मेद्वार भ्रष्टाचार नियन्त्रण, सुशासन कायम, गरिबी, बेरोजगारी तथा बिचौलियाको अन्त्य गर्ने विषयमा गम्भीर देखिएका छैनन्। केवल चुनाव कसरी जित्न सकिन्छ भन्ने ध्यानमा रहेका नेताहरू मुलुकका वर्तमान सङ्कट समाधानको लागि स्पष्ट चित्र कोरेर अघि बढ्दा नै बुद्धिमानी हुनेछ। अन्यथा भदौ 23 र 24 को विद्रोहभन्दा ठूलो विस्फोट नहोला भन्न सकिन्न। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।